काँडेतिर जाँदैछौँ। मन्दिर चाहिँ पुरा ठुलो बनाइसकेको रहेछ। टाढेकोट जाने बाटो रेन्ज त नौडाँडामा
ठुलाखेट सबै डाँडा छ यतातिर, डाँडाहरू
ताल थियो पहिला,
कास्कीकोटमा है।
आजको राजाहरूले राज गर्थ्यो नि त।
माथि दरबार हो, फुलमण्डल खाँडसा सैन्य अभ्यास गर्ने प्याराग्लाइडिङ गरेको अवस्था छ। पोखरा भ्याली प्याराग्लाइडिङ भइरहेछ।
बासिनीको बासिनी माई मन्दिर। हेलो नमस्ते, welcome to my blog. आज चाहिँ म र मनोज चाहिँ कता जाने रे? ए काँडेतिर जाँदैछौँ। अलिकति हाम्रो मम्मीको काम थियो, त्यो काम गरेर अनि हामी चाहिँ अहिले चाहिँ काँडेको लागि हिँड्दैछौँ। हामी चाहिँ यो बिन्दवासिनी मन्दिर होइन, मन्दिर बिन्दवासिनी मन्दिर माताको त्यहाँबाट भ्लग स्टार्ट गर्दैछौँ आज। यही बाटो भनेर आज चाहिँ यहीँबाट स्टार्ट गर्दैछौँ। अनि यता छ हाम्रो मन्दिर, यो माथि हो मन्दिर चाहिँ, यताबाट जान्छ। हजुरलाई के भन्नु छ?
आज चाहिँ हामी उता आज झ्याउ लाग्यो, उता माइजू पनि अलिक घरमा नरहेछ, त्यो माइजू 4-5 बजीतिर आउँछ अरे। त्यसको सोध्दै भएर हामीहरू एकछिन झ्याउ लगाएर अब कतै जाऊँ भनेर आज माथि कानपुर जान्छु, कानपुर बसेन है त, त्यस्तै बस्छ।
ओके,
त्यति बाटो छ।
कस्तो राम्रो बनाएको नि त यो सिँढी हेर्नु। त्यो माथि हो चाहिँ मन्दिर त। उकालो जाने यताबाट हो कि हिँडेर जाने बाटो चाहिँ हो यताबाट चाहिँ त्यो माटो पस्ने माथि मन्दिरको लागि। यताबाट चाहिँ राइट सामना
हामी जाने उताबाट हो नि।
राइट मन्दिर स्वागतम। यताबाट हेर्नुहोस्, हिमाललाई पुरा ढाकेछ। यो चाहिँ हरिचोक हो। हरिचोकबाट यता चाहिँ ह्याङ्जा काँडे गइन्छ। के भन्नु लाउनु भयो तपाईँले?
हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि। अब म चाहिँ आज मेरो वाइफसँग चाहिँ जाँदैछु उता काँडे भन्ने, लुम्ले काँडे भन्ने ठाउँमा, लुम्ले काँडे भन्ने ठाउँमा जाँदैछु। सो एकदमै राम्रो बनाएको छ र भाइरल बनाएको छ अरे भन्ने मैले सुन्थेँ, देख्थेँ युट्युबमा होइन, उता बाहिर हुने बेलामा है।
बाटो?
सो आज हामी चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ। So guys, are you ready with us? Okay,
ओ यो बाटो चाहिँ पुरा ठुलो बनाइसकेको रहेछ त। अस्ति नै त बनाउँदै थियो कि पुरा।
दामी माथि
हामी आउने बेला, हामी सुर्खेत जाने बेलामा चाहिँ
त्यो चेकपोस्ट छैन है, चेकपोस्ट छैन,
छैन, छ त छ, तर त्यो गाडीहरूलाई गर्छ भने
चेकपोस्ट छैन।
कति ठुलो बनाएको है, आम्मामा बबाल बनाएको छ बाटो त।
दामी दामी बाल बनाएको एकदम राम्रो। एक्चुअली इन्जोय गर्नु है, हामी पनि इन्जोय गर्दैछौँ। सो we hope so हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्छौँ हामीहरू।
ए डेन्जर राम्रो बनाएको। अस्ति नै त बनाउँदै थियो नि सुर्खेत जाने बेलामा त। ए हामी आउने बेलामा त हाम्रो सबिन पनि आएको बिचरा। सबिन तले हेर्दै अनि हेर बाटो, अस्तिको कचरा बाटो अहिले यस्तो बनाइदियो।
हो,
अस्ति त कस्तो कचरा थियो नि, दामी दामी।
यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ। हामीहरू आज फुल इन्जोय गर्नेछौँ, इन्जोयमेन्ट गर्नेछौँ। यो हामीले चाहिँ कसैलाई हामी यता घुम्यौँ उता घुम्यौँ भनेर देखाएको पनि होइन, यो जस्ट हाम्रो एउटा मेमोरीको लागि होइन।
पेट्रोल पम्प हेम्जाको यस्तो सोलिड बनायो हेम्जाको बाटो। ऊ जाने यताबाट होला है, के अरे
मिलन चोक लङ्गले
मिलन चोक, यो लङ्गले मिलन चोक। यता चाहिँ हेम्जाको डाँडा काँडा छ।
चोरीबारी हेर्नु कस्तो राम्रो। यता माथिबाट चाहिँ धम्पुस, धम्पुस जाने बाटो त्यो। कहाँ जान्छ बेलामा धम्पुस। आज चाहिँ घरमा बादल छ। कहाँ आइपुग्यो हामी?
नौडाँडा
हो, हामी चाहिँ नौडाँडा आइपुग्यो। ए मकवानपुरबाट देखिन्छ नि ट्याक्कै यहाँ।
हो। अहिले हामी यहाँ नौडाँडामा छौँ है। अघि भर्खरै आएको हामी नौडाँडा। र हामीहरू यता छौँ र हामी एकछिनपछि घर जाने क्रममा छौँ। यता हामी यहाँबाट सराङकोट जान्छौँ, सराङकोट जान्छौँ, सराङकोट।
हाम्रो मनोजजी चाहिँ यता हुनुहुन्छ।
हेलो नमस्ते सबैजनालाई। अहिले म यता काशीको नौडाँडामा छु। यता घर बस्न झ्याउ लगाएर उता घाटीबाट जाने भन्ने सल्लाह थियो, तर माइती नभए चाहिँ हामी पनि घर गएर किन बस्ने भनेर यता चाहिँ नौडाँडामा आएको। नौडाँडामा आएको छौँ र नौडाँडाबाट हामीहरू सराङकोट जान्छौँ, सराङकोट जान्छौँ। र त्यति चिसो चाहिँ छैन लागेन मलाई। उता बिचमा चाहिँ नौडाँडाको चढाइ गर्नु भने त उता चाहिँ अलिकति बिचमा अलिकति शीतल छ, अनि अलिकति रातो। यहाँ चाहिँ एकदमै राम्रो छ, धेरै हाइटमा छ। यताबाट चाहिँ सबै ठाउँको अवलोकन गर्न सकिन्छ हामीहरूले है। र हामीहरू अब सराङकोट जान्छौँ र तपाईँहरू पनि हामीसँग रहनु होला। भिडियो हेरेर हामीलाई साथ दिनु होला है त। धन्यवाद। Have a nice day.
नमस्ते। हामी चाहिँ अहिले नौडाँडाबाट सराङकोट जाने क्रममा छु। मौसम छ। यता चाहिँ पोखरा भन्दा चाहिँ अलिकति त्यस्तै रहेछ, माथिबाट हो कि तलबाट पोखरा जान्छ भने यता माथिबाट पनि जान्छ, तर तलबाट अघि आएको बाटो हेम्जा जाने बाटो, यता यता सारङकोट जाने बाटो। पहिला आएको कि हाम्रो जमानामा। माथि हो, केही देखेको छैन, बादल नलागेको भए यस्तो राम्रो देख्थ्यो।
उता ऊ घाटीसेनाको पुल, ऊ हेर न,
खै भाइ
ठुलोखेटको पुल,
घाटीसिनाको पुल हो,
ठुलाखेट
ठुलो हेटको पुल। यहाँबाट ट्याक्कै देखिन्छ नि हो, घाटीसिनाको ठुलो हेटको पुल। मकवानपुरबाट त वहाँबाट टक्कै देखिन्छ त, अनि यता
मकवानपुर कहाँ त? ए
ठ्याक्कै देखिन्छ त नौडाँडामा। हुन्छ
के छैन खोइ। अहिले हामी छौँ यहाँ
नौडाँडा
नौडाँडा छौँ। नौडाँडाबाट उता सराङकोट जाने क्रममा छौँ र यो कति राम्रो ठाउँहरू छ घर है। ओ उता चाहिँ यो त ठुलाखेटको पुल देखिरहेको छ। सो हामी तपाईँलाई अब फर्दर इन्फर्मेसन दिने गर्छौँ है त। ल
यस्तो राम्रो फुल हेर्न होइन, लालपाते लाली गुराँस त फुल्ने बेला भएन कस्तो त नि आमा।
लालीगुराँस त होइन नि यो,
यता चाहिँ बढी लालपातेहरू रहेछ कि है।
नआउनु रहेछ यो बाटो बुझ्नु न। कतै कच्ची कतै पक्की बाटो हुँदै हामीहरू सराङकोट जाने क्रममा छौँ नौडाँडाबाट भन्नु न।
तपाईँले भनिराख्नु भएको छ त,
फेरि अब यस्तो
कतै कच्ची कतै पक्की कतै पिस हुँदै लालुपाते फुल हेर्दै बुढासँग रमाउँदै,
यहाँ देखाउनु, यहाँ देखाउनु, यहाँ देखाउनु, यहाँ देखाउनु, आइदिएको देखाउनु।
म चाहिँ बुढासँग रमाउँदै हाँस्दै खेल्दै नाच्दै सराङकोट जाने क्रममा छौँ। अनि हामी चाहिँ सराङकोट भन्दा पहिला चाहिँ हामी चाहिँ कास्कीकोट पुग्छौँ। कास्कीकोट चाहिँ हाम्रो गाउँबाट देखिन्छ। कास्कीकोट चाहिँ पहिलाको राजाहरूको दरबार छ क्या त्यहाँ, तर म पनि गएन। तर यो बाटो चाहिँ म सेकेन्ड टाइम हो। पहिले म बिहा नगर्दै हाम्रो म चाहिँ जब गर्थेँ त्यति बेला आएको थिएँ काकाहरूसँग। अनि मिस मेरो साथी थियो गीता भन्ने, ऊ साथी र म चाहिँ पहिला नै आएको यो बाटो चाहिँ। त्यति बेला चाहिँ यो पिच थिएन, अहिले चाहिँ पिच बनिसकेको रहेछ। सेकेन्ड टाइम चाहिँ म मनोजसँग आउँदा चाहिँ खुसी छु।
सरङ्ग जाने बाटो यही हो, सरङ्ग जाने बाटो यही हो। ए
कास्कीकोट पनि भएर जान्छ नि होइन?
यहाँ हामीले बुवालाई देख्यौँ र बुवासँग हामी सोध्यौँ र सराङकोट जाने बाटो यतै रहेछ। बुवा बिचराले, बुवा नमस्कार, तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ?
नमस्कार। यहीँको।
ए त्यो पनि हामी त पहिला आएको थिएनौँ यो बाटो, घर त पोखरा, तर म चाहिँ बाहिर बाहिर थिएँ, चाहिँ आइयो।
कहाँ हो तपाईँ घर? उता ह्याङदातिर आउनु भयो होइन?
हजुर
यता गयो भने सारङकोटै गयो।
सबै बाटो सबै पक्कै किची छ है।
यस्तै पोखरा बाउलुङ बस पार्छ है,
ए तपाईँ यहाँको असन त? तपाईँको यहाँको असन त? ए हस् बुवा, ल
यहीँको बासिन्दा हो।
हुन्छ।
धन्यवाद बुवा।
कास्कीकोट उति डाँडा होइन बुवा?
यो काशीकोट हो, त्यो डाँडा यसो उतापट्टि छ क्या काशीकोट, त्यही
ए हजुर।
ए
डाँडै हो।
ए ल ल हस् हुन्छ, धन्यवाद धन्यवाद बुवालाई।
ल बुवालाई ल धन्यवाद बुवाले देखाउँदै पल्ट धन्यवाद बुवा।
हस्
बुवाको नाम के हो बुवा?
मेरो भदत्त सुवेदी।
सुवेदी। ल हस् ल हस् धन्यवाद
हस् ल हुन्छ, हस् बुवा, ल हस् धन्यवाद बुवा।
है। कास्कीकोट देखाउन गइरहेको छ हामीहरू तपाईँहरूलाई।
यही हो कास्कीकोट,
कास्कीकोट अब लगभग 1 किलोमिटर छ, त्यसपछि हामी जाइन्छ कास्कीकोट है। सो अहिले हामी एकदमै एकदमै त्यति क्राउड छैन, बाटो चाहिँ एकदम एकदमै वो छ के फ्री छ, एकदम राम्रो छ, एकदम क्वाइट छ, क्राउड छैन बाटोमा, traffic no traffic.
राम्रो फ्री
So very easy for us है राइड गर्नलाई, आरामै छ, यस्तो राम्रो छ बाटोहरू। यता हामीहरू नेचरसँग रमाउँदै अगाडि बढ्दैछौँ है। जस नेचर नै हो अब रमाउनु पर्ने। यता कुचोको रुखहरू छ, मान्छेहरूले अब पक्कै पनि यो चाहिँ जो जति पनि हामीले घरमा युज गर्छौँ सायद यही नै होला है, यही त मान्छेहरूले बेच्छ होला त नि है।
हो,
यत्रो ठुलो डाँडा छ यतातिर, डाँडाहरू बिचरा यहाँ एउटा आमा बिचरा यता घाँस बोक्दै जाने क्रममा छ बिचरा, भोक लागिसक्यो होला है, भोक लागेको पनि होला पक्कै पनि। अनि यता निकै राम्रो रहेछ यतातिर।
बहुत राम्रो राम्रो। यहाँ चाहिँ पहिला
यो चाहिँ मेरो विचारमा यो मन्दिर हो, यहाँ चाहिँ ताल थियो होला पहिला, अब ताल सुक्यो, ताल सुकेको कारणले यहाँ चाहिँ अहिले बच्चाहरू फुटबल खेल्छ होला।
ताल थियो पहिला,
स्कुल पनि हो जस्तो लाग्छ
मेरो एउटा फोटो थियो नि त्यो रुखमा,
हो, यहाँ खिचेको ए
यो रुखमा खिचेको थियो, यो तालमा खिचेको थियो। अहिले त यसो सुक्नु भएछ। Let's go.
तोरीबारी है,
कस्तो दामी तोरीबारी,
यो उकालो रहेछ
ए गाउँहरू कास्कीकोटको डाँडा पो त्यही हो, त्यो डाँडा त त्यही हो।
हो, कास्कीकोट डाँडा है,
यस्तो दामी ठाउँ हेर्न नि।
कस्तो राम्रो ठाउँ यार।
सुस्मिता गुरुङले तपाईँलाई नराम्रो ठाउँमा ल्याउँदै ल्याउँदैन, कस्तो राम्रो घरहरू हेर्न।
जो सिन्जै भयो नि राइडमा
इन्जोय इन्जोय।
हामी यतिकै ठाउँ छ।
कति राम्रो तोरीबारी हो कि ए आमा, भयङ्कर तोरी खेती, एकदम खेती हुँदो रहेछ त। कत्रो रुख हेर्नु त बुढा, के को रुख रहेछ फेरि। Let's go,
कत्रो ठुलो रुख है यो, यो के हो? कलमण्डल पार्क रे, त्यहाँ रहेछ नि त पार्कमा बस्ने
जाऊँ एकछिन। कास्कीकोट यता नि
टिकट लाग्छ क्या?
फुलको मन्दिर चाहिँ उता हो, त्यहाँ चाहिँ पूजा गर्छ कि, यसको नि एउटा इतिहास छ नि त। हेर्नु सारङकोट त उहाँ हो, सारङकोट यहाँ छ। कास्कीकोट ऊ माथि रहेछ ऊ, त्यही होला क्या राजाको दरबार। पहिला सबै राज्य राज्य थियो नि त। पोखरा हेर्नु न, चलो पाउँछ पाउनु। फेउताल हेर्नु त बुढो, घाम लागेको बेला आउनुपर्छ, सोलिड देख्छ भाइ। ऊ होइन, ऊ शिवलाई स्तूपा।
र अहिले हामी छौँ यहाँ कास्कीकोटमा है, उता नौडाँडाबाट सराङकोट जाने क्रममा कास्कीकोट छ यहाँ, कास्कीकोट राजाको दरबार रे। सो हामीहरू अब एकछिन यहाँ पार्क रे, पार्कमा हल्का भिजिट गर्छौँ। यहाँ हाम्रो सेक्युरिटी गार्ड होला सायद मेरो विचारमा। के भन्न चाहन्छु?
फाइनली हामी चाहिँ यो कास्कीकोट भन्ने ठाउँमा आइपुगेको छौँ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो। पहिला चाहिँ म मनोजसँग बिहान हुँदै आएको थिएँ उता नौडाँडाबाट यताको बाटो हुँदै, अनि मैले नै मनोजलाई भनेको यताको बाटो जाऊँ, यताको बाटो एकदम राम्रो छ। पहिला चाहिँ पिच थिएन, पिच नभए पनि यो बाटो एकदम सोलिड थियो, तर अहिले त पिच भइसक्यो रहेछ। पिच भए पनि एकदम राम्रो छ। अनि यता चाहिँ यो चाहिँ सायद मेरो विचारमा राजाको दरबार होला, अनि मन्दिर पनि छ कास्कीकोटमा। पहिला चाहिँ हाम्रो नेपालमा राज्य राज्य राज्यको राजाहरूले राज गर्थ्यो नि त, त्यसै गरी यो पनि कास्कीकोट कुनै एउटा राजाले राज गरेको ठाउँ हो। अहिले त सबै एकीकरण, पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटै राज्य बनायो। तर पहिला चाहिँ यो कास्कीकोट चाहिँ एउटा राजाको दरबार हो भनौँ।
दरबार ल धेरै राम्रो भन्नुभयो हजुरले,
मलाई चाहिँ यो इतिहासहरू जान्न चाहिँ एकदम इच्छा हुन्छ र मैले चाहिँ इतिहास पढ्न पनि पढ्छु अनि जान्न पनि जान्छु।
क्युरियोसिटी।
मलाई चाहिँ खासै कतिको जान्ने इच्छा छ।
ल हेलो एन्ड नमस्ते सबैजनालाई। अहिले म चाहिँ कास्कीकोटमा छु। कास्कीकोटमा हामी चाहिँ नौडाँडाबाट यता सडककोट जाने क्रममा थियो र यता कास्कीकोटमा म कहिले पनि आएको थिएन। हुन त मेरो घर पोखरै हो, तर फेरि पनि म बाहिर भएको कारणले म धेरै वर्ष आएको थिइनँ। तर आज यसो घुमिन्छु भनेर म एकदम रमाइलो लाग्यो। अनि हामीसँग चाहिँ अब बुवा तपाईँको घर यही हो कास्कीकोटमा छ है।
यहीँ हो, यहीँ हो, घर यहीँ हो।
अनि केही भन्न चाहन्छ यता कास्कीकोट यसको भन्नाले अब यहाँ कति घरहरू छन् धेरै छन् है बुवा?
धेरै छन् यहाँ। अब नेपाली टोल छ, बाहुन छ, अब त्यो तिन जात चार भने कामी सुन्दर
हजुर। अब अहिले हजुर हजुर अब अहिलेको जमाना त्यस्तो अब त्यो भन्ने कुरो भएन, यो सबै जातिका मान्छेहरू छन् यहाँ कास्कीकोट।
जे थियो जम्मै जातिका मान्छे छन्। यहाँ कासको त्यो दरबार भयो।
माथि दरबार हो
यो सरुङखेलनी नौदुर्गा,
दरबार।
यहाँ सरुङखेलनी।
अहिले चाहिँ हामी यहाँ पार्कमा छौँ होइन बुवा?
दरबार।
कति वर्ष हुनुभयो तपाईँ?
म भयो 70।
70 हुनुभयो। 70मा हेर्नु त अलिअलि हट्टाखट्टा हुनुहुन्छ। तर पहिला पहिलाको मान्छेहरू के छ भने पहिलाको अर्ग्यानिक खाना है, जस्तो अब अहिलेको जे पनि अहिले सबै रसायन हुन्छ, केमिकल हुन्छ र जताभावी जङ्क फुडहरू खान्छन्। तर पहिलाको मान्छेहरू चाहिँ सबै अर्ग्यानिक खाने भएर चाहिँ 70 वर्षको मान्छे
हामीले खेतीपाती खाइयो अहिले, किनभने त्यही 6-7 वर्ष भयो।
अनि त्यो त्यो त अर्ग्यानिक हो नि त बुवा, त्यो अर्ग्यानिक हो। अब अहिलेको मान्छेहरू 70 वर्षसम्म मान्छे रोगी हुन्छ।
अनि बुवा हाम्रो यो दरबार चाहिँ कताबाट जान्छ?
यो गेटबाट, यो गेट हो त्यो।
ए हिँडेर जानु पर्यो?
अब यहाँबाट ठ्याक्कै हिँडेर जाने, 20 मिनट लाग्छ।
कति लाग्छ बुवा जानु माथि?
ए धेरै त नरहेछ। दरबार कस्तो ठुलै छ कि ठिक्क छ?
फेरि फेरि आउनु पर्ने कुनै दिन।
अलिक ठुलै छ, 3-4 कोठा छ।
हजुर।
बिहान बेलुका शनिबार शुक्रबार 12-1 बजीसम्म बस्छन्। अहिले त बिहानै पूजा गरेर 10 बजीसम्म बस्छन्।
ए पूजा हुन्छ त्यहाँ माथि?
यहाँ कुन राजाको दरबार भयो बुवा तपाईँलाई थाहा छ?
बिहान बेलुका पूजा। यो गुप्तकालीका उसको पालाको
शाह पाला।
सायको पालाको यहीँ लेखेको छ नि, यहाँ लेखेको छ,
हजुर
ए त्यहाँ ल्याइजाने।
त्यहाँ हेर्नुहोस्। त्यहाँ त्यति फोटो खिचेर हेर्नुहोस्। त्यहाँ सरिङ्गेलले
बुवा घर कता यता बुवा?
हजुर।
हाम्रो घर यही हो, मेरो घर यही
ए यता हुनुहुन्छ है, आनन्द बिचरा कामसाम भ्याएर अब आउनुभयो होला यहाँ घाम ताप्नु
होइन। त्यो त भयो काम त, काम छोडेको त 10-12 वर्ष।
ए शनिबार र के बार हुन्छ अरे बुवा पूजा?
शनिबार शुक्रबार 12-1 बजीसम्म बस्छ।
के को पूजा हुन्छ त्यहाँ?
होइन, उनीहरू किनभने बाहिरका त्यहाँ पूजा गर्न आउँछन्, दर्शन गर्न आउँछन्,
हजुर ए
दर्शन गर्नु।
तिनीहरू खोल बनाइदिन्छन्।
हजुर ए
अब हिजो थियो भिड थियो, 3 बजेसम्म थियो,
हजुर।
त्यस्तो।
ल ठिकै छ, बुवासँग कुराकानी गरेर खुसी लाग्यो है बुवा।
हजुर
हस्।
र आउँछ बस्नु होला है, फेरि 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 हामीलाई जस राम्रो राम्रो लाग्यो तपाईँको गाउँ है बुवा।
हजुर, त्यही हो। हजुर हजुर।
ल सरङको त्यहाँ छ म बोलौँ कि तिमी बोल्छौ?
ल हेर्नु नि त, पढ्नु त ल यो।
ओके। कुलमण्डल खाँड शाह 1524 1575 शाह पदवी पाउने शाह वंशका प्रथम राजा कुलमण्डल शाह कास्की राज्य उहाँका कान्छा सुपुत्र यसो ब्रह्म शाह लमजुङ राममा राजा बनाउन दिएको थियो। यसरो ब्रह्माका सपुत्र द्रिय नरहरि शाह लमजुङ र द्रव्य शाह गोर्खाका राजा भएका थियो। यस धुबीचौर मैदान कुलमण्डल पार्क सैन्य अभ्यास गर्ने सैन्य मैदान। र यो चाहिँ म देखाउनु यो सैन्य मैले जुन पढेर देखाउनु भयो तपाईँको यो राजाहरूको सैन्यले यहाँ सैन्य अभ्यास गर्ने प्र्याक्टिस गर्ने ग्राउन्ड हो।
हो
माथिको छ कास्कीकोट दरबार हो है।
हो ओके ओके।
यति भन्दै अब हामीहरू प्रस्थान हुन्छ। त्यसको
यताबाट चाहिँ माथिबाट चाहिँ कास्कीकोट माथि दरबार जाने बाटो। हामी चाहिँ यो पार्कबाट चाहिँ घरतिरको लागि यहाँ सरङकोट हुँदै घरतिर पुग्ने क्रममा छौँ।
गीता स्कुल रहेछ,
यो चाहिँ स्कुल रहेछ काशीकोटको।
यता चाहिँ वडा कार्यालय रहेछ है, यता वडा कार्यालय पोखरा महानगर कास्कीकोट, कास्कीकोट।
यता चाहिँ वडा कार्यालय वडा नम्बर 24 रहेछ है यो।
त्यता चाहिँ पोखरी
कति ठुलो बनाएको है अहिले त्यो पोखरी त।
कता हो?
सिधै तल यता माथि जाने बाटो पनि
यता कास्कीकोट है। हामीहरू कास्कीकोट आइपुग्यो र अब 10-15 मिनटमा 10 मिनटमा हामीहरू उता सरङकोट पुग्छौँ र सरङकोटबाट हामीहरू फेरि पोखरा आफ्नो घरतिर गन्तव्यतिर लाग्छौँ। र अहिले चाहिँ हामीहरू जस्ट घुम्दैछौँ, रमाइलो नेचरसँग रमाइराखेका छौँ। र यता त्यति नै अब तपाईँहरूलाई भन्ने पनि ठाउँहरू देखाइसकेको छौँ र अगाडि पनि राम्रो राम्रो ठाउँहरू भेटिएछ भने देखाउने कोसिस गर्छु तपाईँहरूलाई हामीहरू है।
हुन्छ।
सिलगढी मलाई तपाईँको
प्याराग्लाइडिङ गर्दैछु। वाह,
दामी रहेछ है।
यता चाहिँ घर बनाउने क्रममा रहेछ, पुरानो घर फालेर। यस्तो राम्रो डाँडा काँडा देखिन्थ्यो, घामला बादल नलागेको भए।
अब अलमोस्ट अब सरङकोट आउन लाग्छ, अब 2-3 मिनट पुग्छौँ र यहाँ प्याराग्लाइडिङ गरेको अवस्था छ। कता माथि हुने हो सरङकोट।
तल तल। ए ल हस्, धन्यवाद बुवा।
हवस् त बुवा, धन्यवाद बुवा, ल धन्यवाद बुवा। उता देखाउनु। र अहिले हामीहरू सरङकोटतिर प्रवेश गरेको अवस्था छ है। एकदमै इन्जोयफुल राइड भएको छ र हामीहरू अब केही मिनटमै पुग्छौँ सरङकोट माथि। त्यहाँबाट हामीहरू अवलोकन गर्नेछौँ पक्कै पनि।
9 मिनट भयो, 9। बुवा सारङकोट जाने कताबाट? यताबाट। ए हस्, धन्यवाद।
धन्यवाद। ल अहिले हामी सरङकोट जाने क्रममा छौँ। सरङकोट पुग्नलाई 2-3 मिनट लाग्छ होला मेरो विचारमा।
त्यो हो, त्यो अघिको त होटेल हो।
सरङकोट
हामी पनि चढेको नि त एकचोटि नि यहाँ केबल कारमा।
र त्यो बजार चढा भनेन, बजार चढा भनेको
होइन, मम्मी हामी मात्रै। त्यो केबल कारी यहाँ सबै कुरा हुन्छ, अन्नपूर्ण केबल कार, जिप लाइन सबै हुन्छ छ नि।
चिप्लेन छ यहाँ। माथि माथि जाने बाटो छैन, यही होला नि है। त्यो चल्छ अहिले।
चल्छ।
केबल कार हो यो। तर जुन गर न त
जुम गर्छु,
साथी
पूजा गर्न लागेको के
पहिला एकपल्ट आएको थिएँ, त्यहाँसम्म आएको थिएँ।
हो। माथि सनराइज हेर्न आउनुपर्छ के माथि त बिहानै।
अहिले चाहिँ यो सरङकोट सबै पोखरा यो त पोखरा भ्याली सबै।
पोखरा
ल
कति ठुलो बनाउनु
कसले बिचरा बुढी भइसक्यो त्यहाँ। पोखरा भ्याली देखिरहेछ। प्याराग्लाइडिङ यो होटल हो सरङकोटको है। ए Sarangkot hotel lake view रे लज एन्ड रेस्टुरेन्ट रे। वरिपरि होटल पिस एन्ड हिमालयन दामी छ कि यो ठाउँ चाहिँ। माथि जानु त हिमालयन यस्तो राम्रो भ्यूहरू नि त। ओहो, हल्का रोडहरू ट्रिप्सहरू देखाउनु इन्जोय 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 सिलमा जाने अब।
चिलमा जाने चिल।
तर यो बाटोभन्दा त्यो बाटो लामो पर्छ नि फेरि, त्यो उताको बाटो त्यो त बेसी लामो पर्छ त्यो बाटो त।
कुन ह्याङ्जाको?
वाउ, है हिमाल, वा यस्तो राम्रो देखिरहेको छ कि यहाँ है। अब के भन्नु, I can't explanation क्या, अब वर्णन गर्नै गाह्रो छ क्या। अब यति राम्रो भ्यूहरू, यस इन्जोय गरियो आजको दिन पनि।
यहाँ चाहिँ माथिबाट टाढाबाट मान्छेहरू हिँडेर झर्ने क्रममा छ।
मान्छेहरू झर्ने क्रममा छ, यस रमाइलो हुन्छ नि त्यसरी नै है।
कस्तो दामी हुन्छ नि।
ओ एक्सप्लोर
वा प्याराग्लाइडिङ गरेको कस्तो दामीसँग। प्याराग्लाइडिङ गर्ने त अलिक तलबाट रहेछ कि बुढा है नि। माथि चाहिँ डाँडो सारङकोटको डाँडो भयो, त्यो गर्ने चाहिँ अलिक तल रहेछ। वा सारङकोटको बाटो चाहिँ अलिक घुम्ती छ कि है, अनि ओह्रालो पनि छ।
पोखरा भ्याली प्याराग्लाइडिङ भइरहेछ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हामी यहाँ सारङकोटबाट झरिसकेको अवस्था छ र हामीहरू यता पोखरा घरबाट अब एक आधा घन्टा पुग्छ होइन, बिन्दास भएर पुग्छु। जस आजको दिन चाहिँ एकदमै इन्जोयफुली भयो। जस आजको दिन राम्रै गयो। अब सारङकोट उता नौडाँडा घुमेर चाहिँ हामीहरू यता सारङकोट आइपुगेर हामीहरू मुनि जाने क्रममा छौँ है त।
अनि अहिले चाहिँ सारङकोटको डाँडामा घाम लागे पनि चिसो चिसो मौसम नै छ। स्कुटरमा भएर होला जाडो भएछ, त्यही भएर मैले चाहिँ टोपी र यो पन्जा मास्क चाहिँ खोल्न सकिरहेको छैन। माथि चाहिँ कस्तो राम्रोसँग प्याराग्लाइडिङ हुँदैछ।
र अगाडिको एङ्करिङ चाहिँ हाम्रो सुस्मिता मेरो बुढीले गर्नुहुन्छ है त। ल ओके
माथि चाहिँ यो सारङकोटभन्दा माथि चाहिँ हाम्रो चाहिँ नयाँ अहिले भन्दा अलिक पहिल्यै होला गणेशको मन्दिर बनाएको थियो। हामी चाहिँ खाना खाएर दिउँसै भएको थियो, हेर्नलाई चाहिँ जानुहुन्थ्यो, तैपनि हामी चाहिँ हिँडेर भनेर गएनौँ, हिँड्नलाई झ्याउ पनि लागिरहेको त्यही कारणले हामी चाहिँ गएन। नेक्स्ट टाइम भयो भने चाहिँ हामी त्यहाँ माथि गणेशको मन्दिर पनि हेर्छौँ, तर त्यो चाहिँ बिहानै आउनुपर्छ कि फेरि है, बिहानै सनराइज हेर्नको लागि माथि टपमा त्यो टावरमा, अनि त्यो गणेशको मन्दिर दर्शन गर्नलाई पनि बिहानै आउनुपर्छ।
ल
अहिले चाहिँ दिउँसो भइसक्यो अनि बादल पनि लागेको छ। हामी चाहिँ यत्तिकै नौडार यसरी फन्को लाउने भनेर हिँडेको थियो, त्यही भएर माथि चाहिँ उकालो चाहिँ हामी चढेन। मनोजले चाहिँ यहाँ के गरेको, मनोजले चाहिँ अलिक सरङकोटको चाहिँ यो चाहिँ दुईवटा ठुल्ठुलो रुख हेर्नु त कत्रो रुख छ। आमामा
ठिकै छ। गेस्ट हाउस छ, गेस्ट हाउस भिला होटेल रेस्टुरेन्ट
खिचिरहेको छु यो हो र।
प्राइभेट
होइन यो घर त पहिला उस थियो कि
त्यति देखाइदियो पोखराहरू त। कस्तो राम्रो। हामीहरू निकै मुनि आइसकेको अवस्था छ र हामीहरू अब 10-10 मिनटमा पोखरा झर्छौँ। र आजको दिन पनि होपफुली राम्रै गयो भन्ने आशा गर्नुपर्छ हामीले है। सो ठिकै छ,
राम्रै गऱ्यो भन्दा राम्रो भयो।
राम्रै भयो, राम्रै गऱ्यो।
के गर्नुभयो राम्रो?
घुम्नु यताउता
क्या हँसाउँछ मेरो पै बुढाले।
गयो पुन्क्या भने पुन्क्या एम्जा यता यो पावर बिजुली पावर
अब हामी कति मिनटमा झर्छ होला?
किन हामी त अलिक स्लो छौँ नि त, त्यो हेर्दै हिँड्दै हिँड्दै हिँडेको नि त हामीहरू। आफ्नो हिँडेको त पुगिसक्थ्यो नि यति।
गर्दै ढिलो।
ल अब पोखरा पुग्न अब लगभग लाग्न सकिन्छ, हाम्रो हाइवेमा निस्किन्छौँ एकछिनपछि, 2 मिनट जति लाग्ला अब।
कति साङ्ग्रो के बाटो है।
अब चाहिँ हामीहरू अब बाटोमा निस्किने बेला भयो हो।
फाइनली हामी बिन्दावासिनीको ठाउँमा आइपुग्न लाग्यौँ।
आइपुग्छ है,
ठाउँमा हामीले भ्लग स्टार्ट गरेको थियो नि, त्यही ठाउँमा आइपुग्यो हामी। जे हुन्छ भगवान्को इच्छाले हुन्छ भने जस्तो हो क्या।
अगाडि
अब चाहिँ हामी घर जान्छौँ। बिन्दबासिनी माई मन्दिर। फाइनली अहिले चाहिँ हामी घर।
भर्खर हामीले भर्खर आइपुग्यौँ र अब चाहिँ के गर्नुपर्छ भने हामीहरू हल्का एडिटिङ गर्छौँ होइन, एडिटिङ गर्छौँ। मैले नि जस भुलिसकेँ होला एडिटिङ गर्ने। पहिला चाहिँ मैले कोरल ड्र चाहिँ युज गर्थेँ, फोटोसप त युज गरिहाल्छु। अब हेरौँ के के हुन्छ। त्यसको तपाईँहरूलाई कस्तो लाग्यो है आजको भ्लगहरू चाहिँ? अब हामी चाहिँ घुम्यौँ नि कि उता हेम्जाको बाटो हुँदै हामीहरू उता नौडाँडा गयो र नौडाँडाबाट फेरि हामीहरू रिटर्न ब्याक भएर फेरि अब प्लानिङ फेरि चेन्ज भयो, सडनली चेन्ज भयो। अनि पछि हामीहरू फेरि उता कास्कीकोट हुँदै उता सरङ्गन हुँदै हामीहरू मुनि झऱ्यौँ। तर हामीले माथि त्यति घुम्न पाएन र अलिअलि दृश्यहरू तपाईँको लागि हामीले कैद गरेका छौँ र होपफुली आशा छ तपाईँहरूले जस मनपर्छ होला भने है। यति भन्दै आजको लागि बिदा माग्छु। धन्यवाद।
धन्यवाद धन्यवाद। मलाई यहाँ गुए भन्दै गुए टु। अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु ल। उसले चाहिँ म हेर्छु हेर्छु भन्दा कसलाई हेर्ने, मलाई हेर्ने हो, मलाई दिन रात हेरिरहेको छ। लाइक सेयर सब्सक्राइब गरिदिनु ल। बाई बाई थक गर्ने।